जोगाउनलाई राजा बाहेक अर्को विकल्प छैन भनेर नेपाली जनता आएका छन्।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।
तस्बिर यतिखेर निषेधाज्ञा तोडिसकेका छन्। मान्छे लिने काम गरिरहेको छ, प्रहरीले समातिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर प्रहरीले नियन्त्रण लिने काम गरिरहेको छ।
अलिकति ग्रुप बनाउ त, अलिकति ग्रुप बनाउ त। ए त भाइ समातेन, हात समातेन भने क्या, हात समातेन यसरी। यो बिचमा आउनु न, शिव अगाडि।
नमस्कार है, नमस्कार।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, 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 हिन्दू राष्ट्र कायम गर। राजतन्त्र गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। अनि देउपाको पाराले, अनि देउपाको पाराले, अनि देउपाको पाराले। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चोर नेताहरू चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनता ठग्न पाइँदैन, पाइँदैन, पाइँदैन। ठग नेताहरू चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। गणतन्त्र मुर्दाबाद।
दर्शकवृन्द, यतिखेर रोड पुरै खाली गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर एयरपोर्टमा पुरै रोड खाली गरेर यतिखेर र्याली भइरहेको छ। यतिखेर केपी चोर देश चोर भन्ने नारा लगाइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर रोडमै बसिरहेका छन्। यतिखेर राजावादीहरू रोडमै बसिरहेका छन्। यतिखेर राजावादीहरूले घेरिसकेका छन्। यतिखेर गाडी रोकिसकेका छन्। यतिखेर प्रहरीलाई सम्हाल्नको लागि हम्बे हम्बे भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर हामी देख्न सक्छौँ।
यतिखेर निषेधाज्ञा तोडिसकेका छन्। यतिखेर राजावादीहरूले निषेधाज्ञा तोडेर यतिखेर एयरपोर्ट छिर्न लागिरहेको छ। यतिखेर प्रहरीलाई सम्हाल्नको लागि हम्मे हम्मे भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर झडपको सिर्जना आइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर राजावादीहरूले यतिखेर निषेधाज्ञा क्षेत्र तोडिसकेका छन्। यतिखेर प्रहरीलाई सम्हाल्नको लागि हम्मे हम्मे परिरहेको छ। यतिखेर लाखौँको सङ्ख्यामा यतिखेर एयरपोर्टमा राजावादीहरू आइसकेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर दर्शकबिन यतिखेर झडप हुने सम्भावना भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर झडपको अवस्था सिर्जना हुन लागिरहेको छ। यतिखेर नेपाल प्रहरीले यतिखेर लाठीचार्ज गर्न खोजिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर। दर्शकबिन यतिखेर हामी देख्न सक्छौँ यतिखेर एयरपोर्टमा निकै नै यतिखेर एयरपोर्टमा प्रहरी व्यवस्थापन निकै कडा गरिएको छ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ यतिखेर प्रहरीलाई सम्हाल्नको लागि हम्मे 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 भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर प्रहरीलाई सम्हाल्नको लागि हम्मे हम्मे भइरहेको छ। यतिखेर राजावादीहरूले यतिखेर एयरपोर्टको गेट घेरिसकेका छन्। यतिखेर गेट घेरिसकेका छन्। हामी देख्न सक्छौँ यतिखेर तपाईँलाई हामी एयरपोर्टबाट प्रत्यक्ष देखाइरहेका छौँ। यतिखेर एयरपोर्टको मेन गेटबाट कुनै पनि सर्वसाधारण जान दिएको छैन, सबै रोकिएको छ अहिले। तर भने यता राजावादीहरूले यतिखेर आन्दोलन गरिरहेका छन्। यतिखेर राजा आऊ देश बचाऊ भनिरहेका छन्। दर्शकबिन यतिखेर हामी देख्न सक्छौँ प्रहरीले यतिखेर मान्छे लिने काम गरिरहेको छ, प्रहरीले समातिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर प्रहरीले नियन्त्रण लिने काम गरिरहेको छ। हामी देख्न सक्छौँ यतिखेर एयरपोर्टको अवस्था निकै नै दयनीय छ भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर बाटो पुरै जाम गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर निकै नै राजावादीहरू एकदमै उत्रिसकेका छन्। हामी तपाईँ देख्न सक्छौँ। दर्शकबिन यतिखेर राजावादीहरूले यतिखेर निषेधित क्षेत्र तोड्न गइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर प्रहरीलाई यता सम्हाल्न हम्मे भइसकेको छ। यतिखेर निकै नै माहौल उग्र भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर हामी देखाइरहेका छौँ। यतिखेर प्रहरीले निकै नै कठिनाइ भइरहेको छ। हामी देख्न सक्छौँ यतिखेर बाक्लो रूपमा प्रहरी परिचालन गरिएको छ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ हामी एयरपोर्ट गेटमा छौँ। यतिखेर अबको केही समयमा नै राजा आउने तयारी भइसकेपछि यतिखेर एयरपोर्टमा लाखौँ सङ्ख्यामा यतिखेर राजावादीहरू आइसकेका छन्, राजा आऊ देश बचाऊ भनेर। यता भने फोहोरको गाडी आइसकेको छ। यतिखेर फोहोर गाडी आइसक्यो। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर फोहोरको गाडी आइसकेको छ। यतिखेर यहाँ रोक्ने अवस्था एकदमै कठिनाइ भइसकेको छ। यतिखेर ढक्रा ढकेल भइसकेको छ। यतिखेर।
राष्ट्र जोगाउनलाई राजा बाहेक अर्को विकल्प छैन भनेर नेपाली जनता आएका छन्।
गुड।
हो, तपाईँ पनि खिच्न त्यसकै लागि त आउनु भएको छ नि।
हो हो हो,
हैन, तपाईँ विगतमा मदन भण्डारीको सिद्धान्तमा अगाडि बढ्नु भएको थियो, सांसद बन्नु भएको थियो होइन?
हो, मदन भण्डारीले के भनेका छन्? मदन भण्डारी भने के भनेका छन्? एउटा राजा रहे पनि यदि नरहे पनि के भन्छ त्यो मदन भण्डारीको स्पिच त तपाईँहरू सुन्नु भएको छ नि, केही फरक पर्दैन। तर शासकहरूमा परिवर्तन भएन भनेपछि जनताले फेरि दुःख पाउने हुन्।
सबै झोले हुन् कि यी सबै पत्रकार झोले हुन्,
गङ्गा चौधरीलाई राजावादी समर्थक भन्ने कि एमालेको कार्यकर्ता भन्ने, ल भन्नुहोस् त।
म एमालेको कार्यकर्ता होइन, राष्ट्रको वफादार एउटा सिपाही भनेर सोच्नुपर्छ।
झोलेहरू सबै मार्क्सवादमा बिकेका।
म राष्ट्रको सिपाही हो।
तपाईँहरूले पत्रकारले सही खालको संरक्षण गर्नुहोला।
भनेपछि गङ्गा चौधरीले कम्युनिस्ट विचारधारा छोडिसक्या हो?
म संविधान सभा सदस्य हुँदाखेरि पनि राष्ट्रकै लागि बोले हो,
पत्रकारले सही सत्य समाचार संप्रेषण गर्नुपर्छ।
पनि नागरिकताको विरोध गरेको हो।
नबोलिदिनु न।
विदेशीलाई नागरिकता बेचिरहँदाखेरि विरोध गर्यो। लिपुलेक लिपियाधुराको लागि गङ्गा चौधरी, सरिता गिरी जस्तो व्यक्तिलाई सदनबाट लखेटेको यही गङ्गा चौधरी हो। राष्ट्र र राष्ट्रियताको लागि गङ्गा चौधरी जहाँ भए पनि, कुनै पनि पार्टीको सदस्य भए पनि राष्ट्रको लागि बोल्न छोड्दैन।
तपाईँ गङ्गाजी, तपाईँ हिजो देश बनाउँछु भनेर पार्लियामेन्टसम्म पुग्नुभयो होइन?
म पनि के म अहिले के गर्न आएको छु?
नागरिकलाई दाङका नागरिकहरूलाई विभिन्न आश्वासनहरू पनि दिनुभयो। आज राजा आऊ भनेर आफै सडकमा आउनुभएको छ।
मैले गरेछु के सुन्नुहोस्
तपाईँ पूर्व सांसद मान्छे सडकमा आउनुपर्ने बाध्यता के? अब राजा बाहेक अरूले देश बनाउन सक्दैनन् भन्ने आशय हो?
सुन्नुहोस्, तपाईँ आफै सोच्नुहोस् न। दैनिक हाम्रा देशका युवाहरू 9000 युवाहरू कमैया बन्न विदेश गइराखेका छन्। तपाईँहरूलाई खुसी लागेको छ?
तपाईँ
आज प्रत्येक नेपालीको टाउकोमा 1 लाख रुपियाँको ऋण भारी बोकेको छ। के तपाईँ हामीलाई राम्रो लागेको छ? यो संहिता नेपाली जनताको लागि बोझ हो कि होइन? नेपालमा भएका कल कारखाना कसले बेच्यो? राजाले बेचे कि यही नेताहरूले बेचे?
झोलेले बेच्यो, झोलेले बेच्यो।
आज प्रत्येक नेपालीको टाउकोमा 1-1 लाख ऋणको भारी जन्मने बित्तिकै बोक्ने कसले बनाएको हो? त्यही नेपाली नेता, यही नेता, गणतन्त्रका नेताले बनाएका होइन?
तपाईँ संसदीय व्यवस्थालाई हिजो स्वीकारेर आउनुभयो। संसदीय व्यवस्था स्वीकार्ने मान्छे राजा विकल्प
सुन्नुहोस्, एउटा कुरा भनौँ, चुनाव राजालाई फाल्नको लागि के चुनाव लडे?
दलहरूको विकल्प छैन त्यसो भए?
राजालाई फाल्नको लागि के चुनाव लडे तिनीहरूले?
दलको विकल्प छैन, किन यत्रो मान्छे स्वतः स्फूर्त आउँथे?
राजाले त हाँसी खुसीले दिए, ल तिमीहरू नेपाली जनताको नासो, नेपाली जनता चलाऊ भनेर दिएका थिए। चलाउन सकेनन् त देऊ भनेर नेपाली जनताहरूले खोजिरहेका छन्।
भनेपछि अब राजा बाहेक अरू विकल्प छैन भन्ने हो यहाँको आशय?
छैन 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 छैन।
हस् हस्, ल धन्यवाद।
स्वागत गर्न नपाउने, हाम्रो यस्तो हात हुँदा नि हामीलाई राजा चाहिन्छ भनेर आएको। हामीलाई राजाको स्वागत गर्न नपाउने यो सरकार कति लाज नभएको नगचरो सरकार। विदेशी उसको ज्वाइँ छोरीको बुवाई आउँदाखेरि चाहिँ स्वागत गर्न पर्ने एयरपोर्टमा।